नमस्कार दर्शकहरू, यो हो पवित्र भूमि पशुपतिनाथ, हिन्दू धर्ममा आस्था राख्ने करोडौं हिन्दू धर्मावलम्बीहरूको प्रमुख धार्मिक स्थल। प्रकृतिको काखमा अवस्थित पशुपतिनाथ भित्र विरूपाक्षको मूर्ति पनि छ। आफ्नै आमासँग शारीरिक सम्पर्क गरेपछि भगवान शिवजीले विरूपाक्षलाई पाप गरेको भन्दै सजाय दिएर जमिनमुनि गाडेका थिए। जमिनमुनि गाडिएका आफ्नै आमासँग सम्भोग गर्ने विरूपाक्षको आधा शरीर हाल बाहिर निस्किसकेको छ। भगवान शिवले विरूपाक्षलाई पुरै जमिनमुनि गाडेका थिए, तर कलियुगको अन्त्य हुनै लाग्दा विरूपाक्षको आधा शरीर बाहिर आएको मान्यता छ। उनको पुरै शरीर बाहिर आएको दिन यो कलियुगको अन्त्य हुने जनविश्वास रहिआएको छ। पशुपतिनाथ मन्दिरको पछाडिपट्टि अर्थात् विशिष्ट व्यक्तिहरूलाई दाह संस्कार गर्ने घाटको सामुन्नेमा छ विरूपाक्षको मूर्ति। जन्म दिने आफ्नै आमासँग यौन सम्बन्ध राखेपछि सजाय स्वरूप उनलाई एउटा सानो मन्दिरभित्र कैद गरी राखिएको छ। त्यसैले आज हामीले पशुपतिनाथ भित्रको यो आश्चर्यजनक भिडियो सामग्री तयार पारेका छौँ। आखिर को थिए त विरूपाक्ष अनि आफ्नै आमासँग किन शारीरिक सम्बन्ध राखे? के विरूपाक्षको पुरै शरीर बाहिर आएमा कलियुगको अन्त्य हुन्छ त? यो थाहा पाउन यो पुरै भिडियो हेर्नुहोला। विरूपाक्षको अर्थ हुन्छ कुरूप अनुहार। भनिन्छ विरूपाक्षको जन्म एकदमै गरिब परिवारमा भएको थियो। उसको जन्म हुने बित्तिकै बुवा कमाउनका लागि भनेर घरदेखि टाढा गए। त्यसपछिका दिनहरूमा विरूपाक्षलाई उसकी आमाले निकै दुःख गरेर पालिन्। विरूपाक्ष पनि बिस्तारै ठूलो हुँदै गयो। उसले आफन्त, समाज र परिवारका विषयमा कुरा बुझ्न थाल्यो र आफ्नो बुवा लामो समयदेखि बेपत्ता भएको कुरा थाहा पायो। त्यसपछि आफ्नो बुवालाई खोज्ने योजना बनायो। घरमा आफ्नी आमासँग आफू बुवालाई खोज्न जान लागेको भनेर भन्यो। यो सुनेर विरूपाक्षको आमा दुखी भइन्। कारण थियो यतिका वर्ष नफर्किएको श्रीमान जस्तै छोरा पनि आफूलाई छाडेर जान लागेको भन्दै चिन्तित हुँदै भनिन्, बुवालाई खोज्न जानु पर्दैन छोरा, दुःख सुख गरेर खाउँला, त एउटा त छस् मेरो सहारा, त नै छोडेर गए म कसरी बाँचु। आमाले बिलौना गर्दा पनि विरूपाक्षले आफ्नो जिद्दी छाडेन। बाँचेको भए सँगै लिएर आउने र मरेको भए दाह संस्कार गरेर फर्कने बाचा गर्दै बुवालाई खोज्न भन्दै ऊ घरबाट निस्कियो। आमा रुँदै विरूपाक्षलाई नजान भन्छिन्, तर विरूपाक्ष आफ्नो बुवालाई खोज्न निस्किन्छ। आफ्नो बुवा खोज्न जाँदा विरूपाक्ष केवल 7 वर्षको हुन्छ। उसले लगातार कैयौं वर्ष बुवाको खोजी गर्छ, कैयौं नयाँ नयाँ ठाउँमा बुवा खोज्दै भौतारिन्छ, तर उसले बुवालाई भेट्दैन। बुवा खोज्दा खोज्दै ऊ 17 वर्षको लक्का जवान भइसक्छ, तर बुवा भेटिँदैनन्। उसले सोध्छ, यतिका वर्ष भइसक्यो बुवालाई भेटाउन सकिन, तर मैले मेरी आमालाई दिएको बाचा पुरा गर्नुपर्छ, मरेकै भए पनि दाह संस्कार गर्नुपर्छ। यसरी फेरि आफ्नो बुवालाई खोज्न थाल्छ। एक दिनको कुरा हो, बुवालाई खोज्दै जाने क्रममा विरूपाक्ष जंगलको बाटो भएर हिँडिरहेको हुन्छ। धेरै रात परेपछि घनाघोर जंगलमा एउटा ओडारमा बास बस्न पुग्छ। ओडार निकै अँध्यारो हुन्छ। सो ओडारमा एक अधवैसी युवती पनि बास बसेकी हुन्छिन्। रात परेपछि उनीहरू बीचमा शारीरिक सम्बन्ध हुन्छ। बिहानी पख उज्यालो हुन्छ। विरूपाक्ष उठेर बुवा खोज्न भनेर निस्किँदै गर्दा हिजो राति कोसँग रात बिताएछु भनेर युवतीको अनुहार हेर्न जान्छ। अन्तमा युवती उसकै आमा हुन्छ। विरूपाक्षकी आमा पनि श्रीमान र छोरालाई खोज्दै रात परेपछि सोही ओडारमा बस्न आएकी हुन्छिन्। जवानीले भरिपूर्ण विरूपाक्ष र आमाबीच अँध्यारो रातमा शारीरिक सम्बन्ध भएको हुन्छ। अघिल्लो दिन उनीहरूले एक अर्कालाई नचिन्दा आफ्नै आमासँग यौन सम्बन्ध राख्न पुग्छ। यो थाहा पाएर विरूपाक्षले आफूले आफूलाई धिक्कार्छ। यसरी आफ्नै आमासँग सम्भोग भएपछि विरूपाक्ष पशुपतिनाथको शरणमा पाप पखाल्न आइपुग्छ। भाङ खाएर लट्ठ पशुपतिनाथले उसलाई पापबाट मुक्ति दिनका लागि एउटा सल्लाह दिन्छन्। शिवजीले भन्छन्, पापबाट मुक्त हुनका लागि तिमीले 12 धार्नी तामा तताएर पिएपछि पापबाट मुक्त हुनेछौ। यसरी शिवजीले सल्लाह दिन्छन्। विरूपाक्षले पनि 12 धार्नी तामा तताउँछ। तामा तताएर पिउने सुरसार गर्दै गर्दा उसले तामा तात्यो कि तातेन भनेर तामा तताएको भाँडोको ढक्कन झिकेर हेर्न खोज्दा तामाको रापले उसको अनुहार जल्छ। त्यसपछि उसको अनुहार निकै कुरूप हुन्छ। अनुहार डढेको कारण नै उसको नाम विरूपाक्ष रहन गएको भन्ने भनाइ छ।
गाँजा र भाङले मातिएका शिवजीले आफूले अन्जानमा गरेको गल्तीको बदलामा मार्न खोजेको भन्दै पशुपतिनाथलाई गाली गर्दै शिवजीका मूर्तिहरूलाई लात्ताले हान्दै अपमान गर्छ। त्यसपछिका दिनहरूमा ऊ सधैँ पशुपतिनाथको किनारमा बस्छ। एक दिनको कुरा हो, घाटको किनारामा ध्यान गरेर बसिरहेको विरूपाक्षलाई शिवजीका भक्तहरूले शिवजी अर्थात् पशुपतिनाथको अपमान गरेको भन्दै बसेको ठाउँमा जमिन मुनि गाडिदिन्छन्। विरूपाक्षलाई जमिन मुनि गाडेपछि नै सत्ययुगको अन्त्य भएर कलियुगको सुरुवात भएको भन्ने भनाइ छ। शिवजीका भक्तहरूले विरूपाक्षलाई गाडेको त्यही जमिनमा हाल विरूपाक्षको आधा शरीर बाहिर निस्किएको छ। विरूपाक्षको पुरै शरीर बाहिर निस्किएपछि कलियुगको अन्त्य हुनेछ र विरूपाक्षले शिवजीसँग बदला लिनेछ र अन्तमा पशुपतिनाथ अर्थात् शिवजीले विरूपाक्षलाई नष्ट गर्दै सत्ययुगको सुरुवात हुनेछ भन्ने जनविश्वास रहिआएको छ। यसरी आफ्नै आमासँग अन्जानमा सम्भोग गरेपछि पशुपतिनाथमा पापको प्रायश्चित गर्न विरूपाक्ष आएको थियो। हाल यो ठाउँमा दैनिक सयौंको संख्यामा विरूपाक्षको मूर्तिलाई हेर्नेहरूको घुइँचो लाग्ने गरेको छ। पशुपतिनाथ अर्थात् शिवजीको मूर्तिहरूलाई विरूपाक्षले अपमानजनक ढङ्गले लात्ताले हानेर अपमान गरेपछि उनलाई शिवजीका भक्तहरूले जमिनमुनि गाडेका थिए।
उतापट्टि अहिले माथि गएको।
अघि के हुँदै थियो यता फेरि अझै एकपटक आयो। अघि के हुँदै थियो फेरि भन्ने फेरि खायो सन्ताले यहाँ छैन होइन झारे हानेको तपाईँ
छैन कि छैन एक रुपियाँ मसँग आज।
यहाँ
छैन भनेको एक रुपियाँ नि।
म भन्दिनँ त्यो बारेमा त होइन भन्दिनँ यता न हाफ क्याप हाफ क्याप अझै पनि छ, अझै पनि छ।
यो आयो भने के हुन्छ रे भाइ?
कलियुग सकिन्छ, कलियुग।
हजुर, कलियुग सकिन्छ होइन? पहिले अलिक तल थियो,
मैले देख्दा जस्ता त्यस्तै हो।
तपाईँले देख्नुभयो?
6-7 वर्ष भयो मैले हेरेको, जस्ता त्यस्तै छ।
ए, 6-7 वर्ष भयो त्यो आएको छैन होइन माथि?
कुनैले भन्छ आउँछ, कुनैले भन्छ आउँदैन।
आएको
मुनि कोट्याएर हेर्न मिल्छ? त्यो जस्तो कि अलिकति पूजाको सामानहरू, त्यो अक्षताहरू त्यो गरेको।
मिल्दैन।
तपाईँ होइन, हिजो हामीले उ त्यो युट्युबरबाट हिजो यसरी भेटेको थियौँ है, त्यो युट्युबरले त्यो खै हिजो भाइ मलाई युट्युबर नै हुने यो अङ्कलहरू पनि हुनुहुन्थ्यो। मोमो खाएको।